नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कर्णालीको संसद बैठक स्थगित, अब अर्को बैठक शुक्रबार बस्ने। वीरेन्द्रनगरका पसलै पछि दैनिक उपभोग्य सामग्रीको मूल्य फरक फरक, मूल्य वृद्धिले उपभोक्ता मारमा। सुर्खेतका स्थानीय तहले आफै ढुङ्गा बालुवाको राजस्व संकलन गर्दै ठेक्का प्रक्रियामा जाँदा ढिला हुने भन्दै यसो गरिएको दावी। र जुम्लामा छाउगोठ मुक्त अभियान कार्यक्रम प्रभावकारी बन्दै 10वटा गाउँ छाउगोठ मुक्त हुन सफल। समावेशी खबर अब विस्तारमा। बुधबार बस्ने भनिएको कर्णालीको संसद बैठक शुक्रबारसम्मका लागि स्थगित भएको छ। स्थगित भएको 2 महिनापछि मंगलबार बसेको संसद बैठकमा कंग्रेसका सांसदले सरकारको कामप्रति असन्तुष्टि जनाउँदै अवरोध गरेका थिए। बुधबार पनि सोही विषयको छलफलमा कुनै निचोड ननिस्किएपछि संसद बैठक बस्दै नबसी सूचना टाँस गरी शुक्रबार दिउँसो 1 बजे बस्ने जानकारी दिइएको हो। कंग्रेसका प्रदेशसभा सांसद जीवनबहादुर शाहीले 2 महिनापछि नयाँ भवनमा सुरु भएको संसद बैठकमा पुरानै विधेयक लिएर आउनु दुखद भएको बताउनुभयो। सांसद शाहीले सरकारले रातो किताब ल्याउने, सांसदको सेवा सुविधा सम्बन्धी विधेयक ल्याउने, अर्थ विधेयक ल्याउने भनी गरेको प्रतिबद्धता पूरा नगरेको जिकिर गर्नुभयो।
र बेला बेलामा हामीलाई कत्रो कुरो आयो भने नयाँ भवन आयो होइन, नयाँ भवनमा उत्सुकताका साथ सबैले आएर यसको खालको उद्घाटनै गर्नुपर्ने अवस्थामा सरकारको उपस्थिति छैन, सरकारको मुख्यमन्त्री हुनुहुन्न, सरकारका मन्त्रीहरू हुनुहुन्न। अनि त्यसपछि आइसकेपछि उहाँहरूले नयाँ भवन कम्तीमा पनि एउटा नयाँ विधेयक त लिएर आउनुपर्छ नि। उहाँहरूले के विधेयक ल्याउनु भयो भने जिल्ला सभा सञ्चालन निम्ति व्यवस्थापन गर्न भनेको विधेयक त्यो कहिले दर्ता भएको थियो? 75/2/21 मा दर्ता भएको थियो, 75/3/8 मा चाहिँ टेबल भएको थियो। त्यो एउटा सिम्पल साधारण दुई दुई महिनासम्म उहाँले रोकेर के भन्नुभएको थियो भने त्यो बेला हामीलाई 7 दिनभित्र रातो किताबहरू ल्याउँछौँ, यो 2 महिनाभित्रमा सेवा सुविधाको हामी त्यो विधेयक ल्याउँछौँ हो। अनि त्यसपछि चाहिँ हाम्रो यो अर्थ विधेयकका ती कुराहरूलाई हामी ल्याउँछौँ भनेर उहाँले भन्नुभयो, तर यहाँ ल्याउनु भएन। अनि हामीलाई के लाग्यो भने अब 2 महिनासम्म चाहिँ संसद रोक्ने, यो पुरानो जुन त्यति महत्त्वपूर्ण कुरा होइन, बैठक सञ्चालन कसरी गर्ने भन्ने कुरालाई ल्याएर आएर अनि आज चाहिँ सदन बन्द गर्ने जुन थियो र उहाँहरूलाई नै यो प्रति चासो नहुने। नर्मली के भन्ने गरिन्छ भने सदन भनेको अफिस बेरर भनेर भनिन्छ, त्यसमा के हुन्छ, सभामुख, उपसभामुख, मुख्यमन्त्री र प्रतिपक्ष अपोजिसन लिडर, त्यो 4 जनाको मेजर दायित्व हो। अनि उहाँहरू नजाने, त्यो कुरा पनि नल्याउने, अनि हामीले राखेका उहाँहरूप्रति विश्वास गरेका कुरा पनि नल्याउने। अनि अघि नै सभामुखज्यूले भन्दै हुनुहुन्थ्यो, ट्याक्क ल्याएर हामीले वेबसाइटमा राखेको छौँ। यो कर्णाली प्रदेशमा इन्टरनेट चल्ने गाउँ कतिवटा छन्? तपाईँको यो शुभ कुनामा गयो भने फोन लाग्दैन, इन्टरनेट चलेर कसैले त्यहाँ हेर्न सक्छ? र कति हाम्रा माननीयज्यूहरू हुनुहुन्छ जसले चाहिँ सबै कुराहरू वेबसाइटमा हेर्न सक्नुहुन्छ होइन। हाम्रो कुरा के हो भने जस्तो अहिले पनि
पत्रकारहरूसँग कुराकानी गर्दै सांसद शाहीले सांसदका सहयोगीको पारिश्रमिक नतोकिएको प्रति पनि असन्तुष्टि जनाउनुभयो। साथै उहाँले कानून बनाउन ढिलाइ गरेको भन्दै आलोचना पनि गर्नुभयो।
आफ्नो कानुन नबनाउँदासम्मको लागि केन्द्रबाट तोकेको भनेर त्यही पनि यहाँहरूलाई थाहा छ, पहिला पेस्कीको नाममा यहाँका धेरै सांसदहरूलाई चाहिँ बदनामी हुने कुरो पनि भएको थियो र त्यसपछि क्याबिनेटले डिसिजन गर्यो। अनि हामी अहिलेसम्म चुप लाएर बसेको कारण के थियो भने 7वटा प्रदेशमा अरूले के गर्छन्, 6वटा प्रदेशले एउटा सांसदलाई सहयोगी, हामी पिए भनेको सहयोगी हो नि, त्यो दिने र उहाँहरूले सबैले आफ्नो प्रदेश हेरेर नर्मली उहाँहरूले पारिश्रमिकहरू पनि तोक्नुभयो होइन। अनि हाम्रो भनाइ के भने तपाईँहरूले किन तोक्नु भएन भन्दाखेरि यहाँ नतोक्नको चाहिँ कारण देखियो कि यो तोकिसकेपछि त सरकार पनि बाँधिन्छ। अहिले त मजाले सरकारले तोकेको छैन भन्ने अनि उहाँहरूका सचिवले चाहिँ टिप्पणी उठाउने र खर्च गर्ने कुरा देखियो। र अर्को उहाँहरूको भनाइ सांसद भनेका केही पनि होइनन् भने अब हामीले के भन्यो, एउटा सांसदको सहयोगी भनेको उसले टिप्पण होला, कति सबै मान्यज्यूहरू त पढ्नु भएको त छैन नि, उसले सपोर्ट गरिदिएला, त्यो गरेपछि हाम्रो प्रदेशको पनि त इज्जत हो नि। अनि उहाँहरूको सरकारको भनाइ के छ भने प्रदेश गरिब भयो, यो गरिब प्रदेशमा त्यति धेरै फजुल खर्च गर्नुहुन्न भने त्यसो भने हाम्रो प्रदेश चाहिँ अहिले सङ्घीयतामा जान उपयुक्त हो कि होइन त भन्ने कुरा पनि त आउँछ नि। गरिब प्रदेश छ, यत्रो चाहिँ अब हामी यत्रो माननीयहरू छौँ, किन चाहियो त? यो प्रदेश पहिला धनी होला अनि मात्र हामी पदमा जाउँ भन्ने सम्झिनु पर्यो।
यस्तै सभामुख राजबहादुर शाहीले सरकार र प्रतिपक्षबीच छलफल गरेर असन्तुष्ट पक्षका मागलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
तिनवटा मुख्य गरी तिनवटा माग राखेर बैठक अवरुद्ध गर्नुभएको छ। तिनवटा माग भनेका उहाँका एउटा सरकारले बिजनेस दिएन संसदलाई, विधेयकहरू तयार गरेन, त्यसैले संसद अब केही काम नपाएर यत्रो महिना स्थगित गर्दाखेरि पनि सरकारले केही काम दिएन, त्यसैले ऊ संवेदनशील भएन संसदप्रति कामप्रति भन्ने एउटा भनाइ उहाँहरूको। अर्को भनाइ भनेको यतिका लामो समयसम्म सबै प्रदेशहरूले पारित गरिसक्दाखेरि पनि यो प्रदेशसभा सदस्य र सदस्यहरूको भनौँ सेवा सुविधाको विधेयक आएन, त्यो सरकारले ल्याएन, त्यो ल्याउनुपर्छ। त्यसपछि अर्को यतिका दिनसम्म बजेट पारित भएको यतिका दिनसम्म पनि रातो किताब निस्केन। यी तिनवटा माग राखेर उहाँहरूले संसद अवरुद्ध गर्नुभएको। हिजो सहमति हुन सकेन, आज बसेर छलफल गर्दाखेरि भोलि बस्ने भन्ने सहमति भएको छ। सरकार र प्रतिपक्ष दुवैलाई सँगै बसालेर भोलि सहमति खोज्ने भन्ने भएको छ। सरकारको पक्षको भनाइ भनेको अब बिजनेस भन्ने कुरा अब हामीलाई आवश्यकता पर्दाखेरि जे जे आवश्यक पर्छ हामी ल्याइ नै हाल्छौँ। अनि हामीले वेबसाइटमा राखेका छौँ सरकारको बजेटको कार्यक्रमको कुरा आदि इत्यादि, सार्वजनिक त्यो भइहाल्यो। अनि अर्को विधेयकको सन्दर्भमा जुन कुरा छ त्यो विषय समझदारीमा बसेर टुङ्ग्याउँला भन्ने सरकारको पोजिसन छ। दुईटै पक्ष बसेर भोलि अनि सम्भवतः एउटा निष्कर्षमा पुग्छ। के अरे यो संसदको अथवा सभामुखको विषयलाई लिएर गरे होइन, त्यो सरकारको काम कारबाही शैलीका विषयलाई लिएर गरे हो, त्यो सरकारको विषय हो। अब भोलि बस्दाखेरि उहाँहरूले के भन्नुहुन्छ।
चाडपर्व नजिकिएसँगै पसलै पछि दैनिक उपभोग्य सामग्रीमा मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। प्रत्येक वर्ष चाडपर्व नजिकिन साथ व्यापारीहरूले त्यही समयको फाइदा उठाउँदा गरिब उपभोक्ता मारमा पर्ने गरेका हुन्। यतिबेला कर्णाली प्रदेशको राजधानी सहर वीरेन्द्रनगरमा रहेका केही खाद्य पसलमा मूल्य सोध्न जाँदा हरेक पसलमा एउटै सामानको मूल्य फरक फरक सुन्न पाइन्छ। वीरेन्द्रनगरका एक व्यापारी टीकाराम कडेल आफ्नो पसलबाट बिक्री हुने केही खाद्य सामग्रीको मूल्य यसरी सुनाउनुहुन्छ।
हामीले 80 रुपियाँ केजी बेचेका छौँ धेरै पहिलादेखि नै, अहिले पनि त्यही बेचिरहेका छौँ।
अनि तेलहरूको कस्तो छ?
तेलहरूमा पहिलाको तुलनामा अहिले अलिकति वृद्धि भएको छ, 10देखि 15 रुपियाँ लिटरमा चाहिँ फरक भएको छ तेलहरूको रेट। 1 लिटर तेलको 170 रुपियाँ पर्छ।
170,
हजुर हजुर, एउटा प्याकेटमा लिँदाखेरि 85 रुपियाँ पर्छ।
85 रुपियाँ।
हजुर।
व्यापारी टीकाराम कडेलले बिक्री गर्ने सामानको मूल्य अर्को पसलमा भने फरक भएको पाइयो। कडेलको पसलबाट बिक्री हुने तिनै दैनिक उपभोग्य सामग्रीको मूल्य अर्की व्यापारी लक्ष्मी चपाईको पसलमा भने बढी पाइएको छ। चपाईले अहिले चिनी 90 रुपैयाँ प्रति केजी बिक्री गर्दै आउनुभएको छ, जबकि यहाँका केही व्यापारीले कम मूल्यमा चिनी बिक्री वितरण गरिरहेका छन्।
कसरी बोलेको छु? सामान अब त खै अब व्यापारको अनुसारले अब त्यस्तो कहिले घाटा हुने कहिले फाइदा हुने त्यसो।
अनि चिनीको कसरी प्रति केजी कसरी बेच्नु भएको छ?
चिनी 90ले।
ए, एक केजी चिनीलाई कति पर्छ अरे? एक केजी चिनीलाई कति पर्छ?
90ले।
90 रुपियाँ पर्छ। त्यसपछि तेललाई एक पकेटलाई कति पर्छ?
90ले एक पोकालाई।
एक पोकालाई पनि 90। कुन तेल हो?
तोरी तेल डुकुची।
तोरीको। ए, तोरीको तेल है। अनि।
वीरेन्द्रनगरका हरेक पसलमा उही सामानको मूल्य घटबढ भएको सोधपुछका क्रममा पाइएको छ। व्यापारी आफैले आफ्नो पसलबाट बिक्री हुने सामानको मूल्य बताइरहँदा अर्का व्यापारी चक्रबहादुर खड्काले भने चिनी प्रति किलो 75 रुपैयाँमा बिक्री वितरण गर्दै आएको बताउनुहुन्छ।
अहिले 75 बेचेको
75 रुपियाँमा बेच्नुभएको छ। त्यसपछि तेलको कसरी बेच्नुभएको छ प्याकेटको?
कुन तेल?
तोरीको तेलको।
तोरीको तेल 80,
तोरीको तेलको 80 होइन? त्यसपछि अनि यो सनफ्लावरको कसरी बेच्नु भएको छ?
सनफ्लावर पनि 80,
सनफ्लावर पनि 80 बेच्नु भएको छ। त्यसपछि मैदाको कसरी बेच्नु भएको छ प्रति केजी?
मैदा 45।
मैदा 45 रुपियाँमा बेच्नुभएको छ। अनि त्यसपछि जिरा मसिनो चामल?
जिरा मसिनो भन्ने हुन्न, मसँग सनमोहन छ, सुमो छ।
सुमन भन्ने?
सुमो र सनमोहन।
ए सनमोहन कसरी बेच्नु भएको छ त्यसो?
सनमोहनलाई 1700 रुपियाँ कट्ठा 25 किलोको, अनि सुमोलाई 1650।
अनि अरू त्यस्तो के केमा वृद्धि भएको छ मूल्यहरू?
वृद्धि भएको तेल चाहिँ अत्याधिक भएको छ अहिले।
वीरेन्द्रनगरका व्यापारीहरूमा मनपरी त बढ्दै गएको छ नै, साथमा प्रशासनको अनुगमनको पाटो पनि कमजोर हुँदा उपभोक्ता दिन प्रतिदिन ठगिरहेका छन्। नगरभित्र रहेका हरेक पसलमा मूल्य सूची राखिनुपर्ने हो, तर यहाँका धेरै पसलमा मूल्य सूची पनि नराखेको पाइएको छ। व्यापारी पार्वती पुरी।
मूल्य सूची त राखेको छैनौँ हामीले अहिले के अरे। अब पहिला राखेको के अरे, अब रेट बदली अदली भइरहन्छ।
त्यो भएर नराख्नु होला।
कहिले घटी हुन्छ कहिले बढी हुन्छ। घट्यो भने घटेरै दिन पर्यो
त्यो
ग्राहकलाई, बढ्यो भने बढाएरै दिन पर्यो। अब हाम्रो यहाँ उत्पादन भएको होइन, खरिद अनुसारको त हो।
तपाईँको नाम के हो?
नाम पार्वती पुरी।
तपाईँको पसलको नाम पनि भनिदिनु न।
यता जिल्ला प्रशासन कार्यालयले भने तत्काल बजार अनुगमन गर्ने जनाएको छ। ए1 मिडियासँग कुराकानी गर्दै प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बजार अनुगमन गरेर व्यापारीलाई सचेत गराउने बताउनुभयो।
अस्ति भर्खरै पनि बजार अनुगमन गरेका थियौँ र नगरपालिका र सम्बन्धित सबै सरकारहरूलाई राखेर र अब तत्कालै तपाईँले जसरी भन्नुभयो यो फरक फरक मूल्य जुन अहिले आइरहेछन्, अहिले म अब तत्कालै अहिले तुरन्तै प्रमुख प्रशासकीय नगरपालिकाको सम्बन्धमा तत्कालै यो अनुगमनको लागि पठाउँछु। राख्नुपर्छ नि, कानुन त सबैले पालना गर्नु पर्यो र पालना गराउनको लागि पनि सबैलाई सहयोग गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। पाउनु पर्यो नि त, त्यो सबैले राख्नु पनि पर्यो। उद्योग वाणिज्य सङ्घसँग पनि यो कुरा अहिले गर्छु र तत्कालै यसको लागि अनुगमनको लागि पठाउँदैछु। होइन, प्राइसकै कुरा फरक हुने, घटी बढिने कुरा फरक हुने त्यो त कानुनको कारवाहीकै कुरो हो र कतिपय कुरा चाहिँ सचेतना फैलाउने, कतिपय कुरा जानकारी नभएको कुराहरूलाई सचेत गराउनु, उद्योग वाणिज्य सङ्घ मार्फत पनि मिडियाका साथीहरू मार्फत पनि सचेत गराउनु पर्ने हुन्छन्, जानकारी चाहिँ परिचित गराइदिनु पर्ने हुन्छन्। त्यसको लागि पनि म तत्कालै यसको बारेमा गर्छु।
अहिले विशेष गरी चिनीको मूल्य कति कायम गर्ने भन्नेमा लेखा समिति र सरकारबीच तालमेल मिलेको छैन। चिनीको मूल्य लेखा समितिले भने 63 रुपैयाँ कायम गर्न निर्देशन पनि दिइसकेको छ, तर कार्यान्वयन भने भइसकेको छैन। चाडपर्वको समयमा यसरी दिन प्रतिदिन उपभोक्तालाई ठगिनबाट जोगाउन अनुगमनको पाटो बलियो बनाई सुपथ मूल्यमा सामग्री बिक्री वितरण गर्न आवश्यक देखिन्छ। सुर्खेतका स्थानीय तहले टेन्डर गर्न ढिलाइ भएको बहानामा आफै ढुङ्गा बालुवाको राजस्व संकलन गरिरहेका छन्। व्यवहारिक कारण देखाउँदै कार्यपालिका बैठकबाट निर्णय गरी ठेक्का मार्फत गर्नुपर्ने काम आफैले गरिरहेका हुन्। वीरेन्द्रनगर नगरपालिकाले उपत्यका प्रवेश गर्ने पूर्वी नाका सुब्बाकुना र पश्चिमी नाका बाङ्गेसिमलमा कमिसन खाने गरी व्यक्तिलाई राजस्व संकलनको जिम्मा दिएको छ। सुब्बाकुनामा भूपेन्द्र चपाईको समूहलाई राजस्व उठाउने जिम्मा दिइएको छ। चपाईले 5 दिनदेखि राजस्व संकलन गरिरहनु भएको छ। उहाँले दैनिक सरदर 1 लाख रुपैयाँ संकलन हुने गरेको बताउनुभयो। नगरपालिकाले संकलित राजस्वको 7% उहाँलाई दिने गरी कामको जिम्मा दिएको हो। नगरपालिकाले सार्वजनिक खरिद ऐनमा उल्लेखित अमानतको व्यवस्था अनुसार आफै राजस्व संकलन गर्ने निर्णय गरे पनि आम्दानी रसिद व्यक्तिको जिम्मा लगाइएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णबहादुर खड्काले ठेक्का प्रक्रियामा जाँदा केही ढिलो हुने भएकाले अमानतमा ढुङ्गा बालुवा खुला गरिएको बताउनुभयो। र जुम्लाका 7 गाउँपालिका र 1 नगरपालिकाका 218 गाउँबस्ती मध्ये 10वटा गाउँबस्ती छाउगोठ मुक्त भएका छन्। तातोपानी गाउँपालिका 5 को लाम्रा गाउँलाई मंगलबार छाउगोठ मुक्त घोषणा गरिएको छ। तातोपानी गाउँपालिकाको लाम्रा गाउँलाई 10औं गाउँको रूपमा छाउगोठ मुक्त घोषणा गरिएको हो। यसअघि सोही गाउँपालिकाको श्रीनगर, हियाखोला र जैतपुरका बस्तीलाई छाउगोठ मुक्त घोषणा गरिसकिएको छ। त्यसैगरी तिला गाउँपालिकाको ढिमकोट, जोगीवाडा, रावतवाडा र पातरासी गाउँपालिका 5 ओडा माथिल्लो र तल्लो रोप गाउँ छाउगोठ मुक्त घोषणा भइसकेका छन्। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णालीको संसद बैठक स्थगित, अब अर्को बैठक शुक्रबार बस्ने। वीरेन्द्रनगरका पसलै पछि दैनिक उपभोग्य सामग्रीको मूल्य फरक फरक, मूल्य वृद्धिले उपभोक्ता मारमा। सुर्खेतका स्थानीय तहले आफै ढुङ्गा बालुवाको राजस्व सङ्कलन गर्दै ठेक्का प्रक्रियामा जाँदा ढिला हुने भन्दै यसो गरिएको दावी। र जुम्लामा छाउगोठ मुक्त अभियान कार्यक्रम प्रभावकारी बन्दै 10वटा गाउँ छाउगोठ मुक्त हुन सफल। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, बुद्धपथ, सुर्खेत। तपाईँ हामीलाई ए वान media TV Surkhet type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सम्पूर्ण सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।